नयाँ युग टिभीबाट म राजेन्द्र राणा मगरको तर्फबाट यहाँहरू सबैलाई नमस्ते। एकै गाउँपालिका वार्ड नम्बर 5 बैजीबारा भन्ने गाउँमा हामी छौँ। अनि यहाँका सम्पूर्ण अनि यस गाउँवासी दाजुभाइ तथा दिदीबहिनीहरूलाई अनि मेरो नमस्ते। अनि हामी विशेष गरी अनि यो बैजीबारा भन्ने गाउँ समुद्री सतहदेखि अनि 2800देखि लिएर 3000सम्मको हाराहारीमा यो उचाइमा रहेको छ। यहाँ चाहिँ धेरै जाडो छ अनि यो पुरै अनि डाँडा काँडाहरू देखिन्छ। अनि यहाँको जनजीवन अनि यहाँको अनि ब्याकग्राउन्डहरू होइन अबको बारेमा अनि म केही कुराहरू बताउन चाहन्छु। अनि यहाँ चाहिँ यहाँका मानिसहरूले अनि मान्ने धर्म चाहिँ बुद्धिस्ट धर्म हो। अनि हामी देख्न सक्छौँ यहाँ जताततै है अनि हेऱ्यौँ भने चिटोमहरू होइन त्यस्तो बनाएको हामी देख्छौँ। अनि त्यसपछि माथि अनि गुम्बा छ होइन, अनि गुम्बा छ। अनि यहाँका मानिसहरू धेरै असल छन् होइन, अब एकदमै धर्म कर्मका कामहरू चाहिँ धेरै गरिरहेका छन्। अनि हस्पिटालिटी अनि यो अतिथि सत्कार चाहिँ गर्न चाहिँ एकदमै अगाडि छन्। अनि यहाँका मानिसहरू पनि धेरै राम्रा देखिन्छन् हेर्नुहोस्। अनि यहाँका मानिसहरूको मुख्य पेसा भनेको खेती नै हो। अनि खेतीपाती नै यहाँको मानिसहरूको मुख्य पेसा हो। अनि खेतीपाती गरिरहेका हुन्छन्। अनि कोही कोहीले चाहिँ अलिअलि व्यापार बिजनेसको कुरा पनि गर्नुहुन्छ। अनि त्यसपछि अनि विशेष गरी अनि जेठ असार महिनामा, जेठको महिनातिर विशेष गरी यहाँका मानिसहरू अनि यार्सा गुम्बा खोज्नको लागि विभिन्न पाटनहरूमा धाउने कामहरू गरिरहेको हुन्छ। अनि त्यो यार्सा गुम्बा भनेको पनि त यहाँको मुख्य आम्दानीको स्रोत हो। अनि जडीबुटीहरू छन्। अनि एकदमै हेर्दाखेरि पनि एकदमै रमणीय र सुन्दर ठाउँ छ, एकदमै प्यारो ठाउँ है, एकदमै प्यारो लागिरहेको छ। अनि यहाँका मानिसहरूले विशेष गरी अनि हिउँदको समयमा अनि आगो ताप्ने अनि आगो ताप्नको लागि अनि गोबरहरू अनि जो याकको गोबरहरू कलेक्सन गर्नुभएको छ। अनि त्यस्तै अब धेरै आर्थिक रूपमा विपन्न मानिसहरूको लागि अनि कपडा भनेको नै आगो दाउरा, जब दाउरा बालेर आगो तापेर अनि जीविकाहरू निर्वाह गरिरहेका हुन्छन्। यहाँका मानिसहरूले अनि पशुपालनहरू, गाई अनि गोरुहरू अनि घोडाहरू पनि पाल्ने गरेको छ। अनि यहाँको अनि वर्तमान राजनैतिक अवस्थाको बारेमा केही कुराहरू गर्न चाहन्छु। अनि विशेष गरी अनि यो डोल्पाको अनि अब काइकेही गाउँपालिकामा होइन अनि यातायातको अब सुविधाहरू छैनन्। अब यहाँको ट्रान्सपोर्टेसनका साधन भनेको नै खच्चर हुन्। अब सदरमुकामदेखि यस ठाउँमा ल्याउनको लागि अब सामानहरू ढुवानी गर्नको लागि धेरै कठिन बाटोहरू छन्। अनि बाटोहरू ठिक छैनन् होइन, यातायातको सुविधा नभएको कारणले चाहिँ गाह्रो भइरहेको हुन्छ। अनि यतातिर धेरै महँगी होइन, महँगी छ। अनि किनकि समयमा अब सामान पनि पुग्न सकिरहेको छैनन्। अनि यहाँ धेरै महँगो अनि भारी महँगो परिरहेको छ। अनि म के भन्न चाहन्छु भने अनि विशेष गरी अनि यहाँका जनताहरूले अनि हाम्रा नेताज्यूहरू अनि हाम्रो नेताज्यूहरू अनि धनबहादुर बुढा अनि शेरबहादुर बुढा लगायतका हाम्रा नेताज्यूहरूलाई अनि आफ्नो अमूल्य अनि मतदान गरेर मतहरू दिएर विजय गराउनु भएको छ। अनि यहाँका जनताहरूले अनि यही आशा राखेका छन् कि अबको दिनहरूमा चाहिँ उहाँहरूले चाहिँ विकासका पूर्वाधारहरू अनि विकासका कामहरूलाई अगाडि बढाउनु हुनेछ भन्ने आशा राख्नु भएको छ। अनि मलाई पनि जहाँसम्म लाग्छ होइन, अब उहाँहरूले अबको 5 वर्षमा अनि डोल्पा जिल्लाको ठाउँ ठाउँहरूमा है, बस्ती बस्तीहरूमा बाटोघाटो यातायातको सुविधाहरू पुर्याउनु हुनेछ र विकासका पूर्वाधारहरूलाई अगाडि बढाउनु हुनेछ भन्ने म आशा राख्दछु।